कसैलाई मैले त कोही नेतालाई भेटा पनि छैन पर्सनल रूपमा गएर अहिलेसम्म, र एकदम खुसी छु हजुरलाई भेटेर। र एक दिन समय मिल्यो भने हजुरको चाहिँ म ढुङ्गापुरमा आउनेछु तपाईँको अभियानमा।
ओहो, लो आउनुहोस् हो त्यो चाहिँ
र
पछिल्लो समयको एकदमै चर्चित सामाजिक अभियन्ता आशिक तामांग श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने भएको छन्। उहाँले केही कुराकानी गर्दै हुनुहुन्छ। श्रम संस्कृतिका पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई अर्थात् मेयर हर्क साम्पाङसँग कुराकानी भइरहेको अवस्था देख्न सक्नुहुन्छ। अब श्रम संस्कृति पार्टीमा लागेर केही काम र केही राम्रो काम गर्ने पनि भएको छन्। उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ आशिक तामांग। अहिले चाहिँ विशेष गरिकन उनी विभिन्न ठाउँमा गाउँ गाउँमा पुगेर चाहिँ दिनदुखीहरूमाथि सहयोग गरेको अवस्था देख्न सक्नुहुन्छ भने मेयर हर्क साम्पाङसँग उनी फेस टु फेस चाहिँ भेटेर यसरी कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँले यो दृश्य हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ दर्शक महानुभावहरू। र उहाँ अब सामाजिक अभियन्ता चाहिँ आशिक तामांग श्रम संस्कृति पार्टीमा लाग्ने भएको छन्। उनीसँग रमाइलो भेटघाट भएको छन् र एकदमै खुसीका माहौल पनि छेन भएको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले।
मान्छेले किचनको काम गर्ने हो होइन, घरमा बस्ने हो भन्ने खालको मान्यताबाट धेरै उठेर तपाईँले जुन साहस गर्नुभएको छ त्यो अत्यन्तै ठुलो धन्यवाद र चाहिँ सम्मान दिनुपर्ने विषय छ।
हजुर, धन्यवाद। मैले पनि हजुरलाई दिनुपर्ने छ। त्यो चाहिँ के भन्दा श्रम संस्कृति जसरी तपाईँले नेपालमा विकास गर्नुभयो, एउटा रियल कम्युनिस्टले कस्तो काम गर्छ भनेर चाहिँ एउटा चाहिँ उहाँले देखाउनु भएको छ होइन।
हो, त्यसो नभन्दै मुद्दा लाग्छ फेरि।
होइन, कस्तो वास्तविक कम्युनिस्ट भनेको कस्तो हुन्छ भनेर चाइनामा गएर हेर्नु भने हजुरले भन्नुभयो होइन, चाइनामा गएर हेर्नुहोस् कस्तो हुन्छ कम्युनिस्ट, रियल कम्युनिस्ट भनेको कस्तो हुन्छ, रियल कम्युनिजम भनेको कस्तो हुन्छ भनेर उहाँले उदाहरण दिनुभएको थियो भने चाइनामा अरू नेताहरू हुनुहुन्छ भने हाम्रो चाहिँ साँच्चीकै नेता कोही हुनुहुन्छ भने चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ।
काम चाहिँ
र उहाँको जति पनि अभियान छ होइन, उहाँहरू तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला, यसरी अझै अगाडि बढ्नु होला। हजुरको काममा मेरो फुल्ली सपोर्ट हुन्छ। Because Nepal आमालाई माया गर्ने, नेपाल माटोलाई छोएर चाहिँ कसम खाएर म यही देशमा केही गर्छु भन्ने जो पनि मेयर हुन्छ अथवा not only mayor होइन, जति पनि जनप्रतिनिधि हुन्छ उहाँलाई म खुलेर छाती पिटेर चाहिँ म चाहिँ साथ सपोर्ट दिन चाहन्छु र त्यो धन्यवाद भन्नु।
हो, तपाईँको साहसलाई सलाम छ।
हजुर,
तपाईँ जस्तै साहसी तपाईँको चाहिँ नारीहरू हुनुपर्छ होइन।
अनि त्यसो साहसी त नभनौँ, किन भन्दाखेरि मभन्दा धेरै मान्छे हुनुहुन्छ साहसी। म चाहिँ हजुर
होइन, यस्तो छ, के छ, अरू पनि हुनुहुन्छ, कोही हुनुहुन्न भन्ने होइन, तर तपाईँले गर्नुभएको जुन काम छ नि त्यसले चाहिँ धेरै मान्छेहरूले सिकेको छ, त्यो चिज हो।
हजुर हो, हजुर,
र एउटा छोरी मान्छेले मैले अघि भने नि पुरानो पुरातन हाम्रो सोच विचार चाहिँ बोल्नु हुँदैन, हाँस्नु हुँदैन भन्ने एक समयमा
सोच विचार। हजुर, म त अघिदेखि हाँसेँ हाँसेको छु। हजुर हजुर, एकछिन हस् है त ल।
त्यो विद्रोह तपाईँले गर्नु भएको छ है।
यो देख्नुभयो, एक हप्ता अगाडि बनाएको स्ल्याब
एकदमै उ भएर चाहिँ होइन।
देख्नुभयो? यो
देखिनँ म आँखै देख्दिनँ।
आँखा देख्नुहुन्छ?
के भयो भन्नुहोस् न।
किन रिसाउनु भयो तपाईँलाई?
अनि तपाईँ चाहिँ किन रिसा त अनि?
तपाईँ मैले देख्नुभयो भने राम्रोसँग सोधिरहेको छु मैले तपाईँलाई।
मैले कहाँ थियो भनेको यो बाटो तलतिर जाने एउटा गोरेटो बाटो छ हो, ढुङ्गा थाहा छ।
सानो हो, सानो 2 फुट।
सामाजिक अभियन्ता आशिक तामांगमाथि खनिएपछि वडा अध्यक्षमाथि सामाजिक अभियन्ता आशिक तामाङले झर्काएको छन्। तपाईँले यो दृश्य हामी तपाईँहरूको माझमा दृश्य देखाउन चाहन्छौँ। र वडा अध्यक्ष भएर मदिरापन खाएर जाँड रक्सी खाएर उल्टै थर्काइरहेको अवस्था देख्न सक्नुहुन्छ। र उनले जहाँ खायो त्यहीँ चाहिँ चुरोटहरू फालिदिने, प्याच्च चाहिँ गुटकाहरू फालेर फालेको कारण गर्दा, थुकेको कारण गर्दा सामाजिक अभियन्ता आशिक तामाङले यसरी कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। र उनी वडा अध्यक्ष रहेको छन्। वडा अध्यक्ष यसरी चाहिँ जुन चुरोट खाँदैछन्, चुरोट खाएर चाहिँ यसरी कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँले यो दृश्य हामी तपाईँहरूको माझमा दृश्य देखाइरहेको छौँ। सामाजिक अभियन्ता आशिक तामाङमाथि यसरी चाहिँ वडा अध्यक्ष भएर एउटा सरकारी कर्मचारी भएर चाहिँ प्रतिनिधि, सरकारी प्रतिनिधि भएर, जनताको प्रतिनिधि भएर यसरी चाहिँ चुरोटहरू फालेको छन् र अनावश्यक रूपमा चुरोट फालेर आशिक तामाङमाथि नै झम्टिन खोजेको छन्। यो वडा अध्यक्ष रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। र आशिक तामाङमाथि यसरी चाहिँ बारम्बार रूपमा चाहिँ अट्याक हुन लागेको अवस्था हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ। आशिक तामाङलाई भन्दै हुनुहुन्छ र वडा अध्यक्षले चाहिँ यस्तो व्यवहार गरेको अत्यन्तै चाहिँ गैर जिम्मेवारीपूर्ण रहेको छ भनेर उहाँले देखाइरहेको भएको अवस्था देख्न सक्नुहुन्छ र फोटो खिचेर चाहिँ उहाँले देखाइरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र आशिक तामांग लगायतका सामाजिक अभियन्ताहरूले यसरी चाहिँ सचेत गराउँदा पनि जनप्रतिनिधित्व बनाउने व्यक्तिहरूले आशिक तामाङमाथि नै उल्टै ठुल्ठुलो कुराकानी गरेर चाहिँ हप्की धप्की गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। यो दृश्यबाट पनि स्पष्ट हुन्छ र वडा अध्यक्षसम्मको कतिसम्मको निज हुन्छन् भन्ने कुरा हामीले थाहा पाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो काठमाडौँको दृश्य रहेको छ र काठमाडौँको दृश्यमा पनि यसरी वडा अध्यक्ष भएर गुड्का जहाँ पाए त्यहीँ चाहिँ गुड्काहरू फाल्ने र चुरोटको ठुटाहरू फाल्ने काम गरिरहेको अवस्था तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। यस्ता प्रकारका र जुन रहेको छ वडा अध्यक्षलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने कुरा जनआवाजमा उठाइरहेको अवस्था देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू,
तरिका त्यो तपाईँको?
जस्तो मान्छेलाई तपाईँले यसो नभन्नु के होइन।
उहाँले के बोल्नुभयो? उहाँले के बोल्नुभयो तपाईँ सुन्नुभएको छ बाजे? बिचमा त्यहाँ प्याच नबोल्नुहोस् तपाईँ हुनुहुन्थेन। You are absent होइन, I am talking with him. नचाहिँदो कुरो।
यहाँ सुन्नुहोस्, यो हुन्छ नि हजुर भन्नु।
त्यसलाई चाहिँ अब।
ए होमवर्क गरिरहेको रहेछ बिचरा, हेर त। ए बाबु
यसरी आशिक तामाङले दिनदुखी गरिबमाथि यसरी चाहिँ सहयोग गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र उनी पढ्दै रहेको छन् र एकजना बाहिरै छन्। यसरी पढेर चाहिँ जुन खानेपानी कुनै पनि मान्छेहरूलाई चाहिँ आउने र चाहिँ किन आउने मान्छेले चाहिँ व्यापार पनि गर्ने र आफू यसरी पढेको अवस्था पनि देख्न सक्नुहुन्छ र बाटोमा रोडको छेउमा चाहिँ यसरी बसेर चाहिँ व्यापार पनि गर्दै र आफू पढ्दै पनि गरेको हामी तपाईँहरूको माझमा दृश्य देखाइरहेको छौँ। दर्शक महानुभावहरू, यसरी चाहिँ उनी पढ्दै गरेको छन् र बच्चा चाहिँ यसरी चाहिँ सडकमा बसेर चाहिँ जुन यो तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ, यो यसरी चाहिँ बेच्दै र उनले सडकमा चाहिँ यसरी चाहिँ पढिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो दृश्य हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ र आशिक तामाङ सामाजिक अभियन्ता आशिक तामाङले यसरी चाहिँ उनलाई सहयोग गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र कसरी चाहिँ के गरेर हुन्छ र सामाजिक अभियन्ता आशिक तामाङले यसरी चाहिँ जुन उनले चाहिँ यसरी केही कुराहरू चाहिँ लिँदै र जुन चाहिँ किन्दै र उनले यसरी चाहिँ पैसा पनि दिइरहेको अवस्था देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। सामाजिक अभियन्ता आशिक तामाङले यसरी नै बच्चाहरूलाई विशेष रूपमा चाहिँ यसरी चाहिँ उनले यसरी ऊ गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र यसरी नै अभियन्ता आशिक तामाङले यसरी चाहिँ दिनदुखी गरिबहरूलाई यसरी सहयोग गर्दै आइरहेको देख्न सक्नुहुन्छ। र पछिल्लो समयमा जेनजी आन्दोलनको क्रममा ठुलो रूपमा पीडा भएको थियो र 76 भन्दा बढीको मृत्यु भएको र 200 भन्दा 400-500 जनाको घाइते भएको थियो र घाइते भएका व्यक्तिहरूलाई पनि यसरी चाहिँ सहयोग गरिरहेको अवस्था पनि देख्न सक्नुहुन्छ र उनका जुन राष्ट्रिय दिदी भनेर उनलाई चिनिएको छन् र सामाजिक अभियन्ता आशिक तामाङले यसरी नै राम्रो काम गर्दै गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र बच्चाहरूले यसरी चाहिँ किनिदिएको छन् र हामीले सबैले साथ सपोर्ट गर्नुपर्छ भनेर भन्नुभएको अवस्था देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले यो दृश्य हामी तपाईँहरूको माझमा देखाउन चाहन्छौँ।
पढ्नलाई हुन्छ तिमीलाई? ल पढ्नलाई हुन्छ?
No,
ल ल ल, कुन लिने भन त?
no,
कुन सबसे छोटो कुन चाहिँ लिने?
no. 20, 20 मात्र 20।
हँ ल 20। ल आमा नलिने? ल ओ इमान्दार रहेछ बिचरा। ल लिन्छ भने लिग, नलिने?
No, no.
ल ल आमा कस्तो इमान्दार। कसले सिकाएको यस्तो इमान्दार हुनलाई? हँ टिचरले?
टिचरले।